आफूलाई एकदमै डेभलप गर्नुहोस्। कतिलाई पढाइमा कमजोरी भए जान्न भनेर आउन सक्छ, घरमा भएकाहरूसँग सिक्नुहोस्, अप्ठ्यारो मान्नु पर्दैन, आउनुहोस्, क्लास लिनुहोस् होइन। कुनै अब इङ्ग्लिस जानेन भन्दा गयो भने एक घन्टा क्लास सम्भव भयो भने क्लास लिन पनि बिग्रिन्न, एक घन्टामा इङ्ग्लिस सिक्ने लिन्छु भन्नुहोस्, कसरी हुन्छ आफूलाई डेभलप गर्नुहोस्। त्यो डेभलप गर्नु भने घरमा बसेर, आफ्नै परिवारसँग बसेर, आफ्नै बालबच्चासँग बसेर, बिहान घरकै खाना खाएर, बेलुका घरकै खाना खाएर, त्यही आफ्ना बालबच्चालाई च्यापेर अँगालोमा बेरेर सँगै एउटा परिवार सँगै बस्न पाइने त्यो अवस्थाबाट टाढा नबनिदिनुहोस्। यो मेरो आग्रह। त्यही दुवै कपाल गएर कमाउनु जाने छ त्यही पनि त गाह्रो छ, दुःख छ। अनि यो पारिवारिक रूपमा छुट्टिने कुरा कति गाह्रो छ। त्यसमा यी कुराहरूलाई मध्यनजर गरेर यो भेस्टिज कम्पनीमा तपाईँहरू आउनु भएको छ। भेस्टिजको यो यात्राले अझ धेरै उचाइ छुनुहोस्। सायद सबैको कुन कुन पोजिसन पाउनु पर्ने हो, सबैजना पोजिसनमा पुग्नु होला, आउनु पोजिसनमा पुग्नु होला, आफ्नो कर्ममा रमाउनु होला। र मैले एउटा आग्रह गर्न चाहेँ, अघि नै पनि भने, महिना दिन या 15 दिनमा मिल्छ भने म भेस्टिजकै भनेर भेस्टिजको एउटा सामान्य मेम्बर हो, एउटा सामान्य मेम्बर होइन, त्यो मेम्बर मात्रैका रूपमा होइन कि म अरूका रूपमा पनि तपाईँहरू गाउँ समाजमा आउनु तयार छु। एउटा प्रोग्रामको आयोजना गरौँ टोलमा, हामी अवेरनेस क्याम्पेन लिएर आउँछौँ। त्यो क्याम्पेन लिएर जाँदै गर्दा थोरै भेस्टिजका बारेमा यो बारेमा जोड्दाखेरि त्यहाँ बिग्रिन्न, मिल्छ भन्दैन होइन, यस्तो यस्तो छ, यो कम्पनी छ, मिलेर गर्नुहोस् है भनेर भनिदिउँला। तर एउटा अवेरनेस चाहिँ गाउँ गाउँमा लैजानु जरुरी छ होइन, टोल सुधारहरूमा, आमा समूहहरूमा लैजान जरुरी छ। त्यो कार्यक्रमको आयोजना गर्नुहोस्। कतिजना सङ्ख्यामा केही पनि खर्च गर्नु पर्दैन, त्यही पानी खाने, कागजी पानी बनाउने, त्यही खाने, त्यही 200-300 खर्च गर्दा केही पनि गर्नु पर्दैन। सामान्य भुइँमा बसेको हुन्छ चौतारोमा। तर आफ्ना ठाउँका साथीहरूलाई जम्मा गर्नुहोस्। अर्जुन भाइ आउँछ भन्नुहोस्, उहाँ जाउँला, भेस्टिजै भन्नुहोस्, नर्मल तरिकाले बस्ने, गफ गर्ने, गफ गर्दा गर्दै अरू सबै सन्दर्भहरूलाई पनि जोड्ने, थोरै भेस्टिज यो कम्पनीमा छ, यसरी यसरी यहाँका दिदीबहिनीले काम गर्नुभएको छ, दाजुले गर्नु सफल हुनुहोस् है, मिलेर गर्नुहोस् है भनेर भन्दा अरू उहाँहरूलाई हुन्छ है भन्ने पनि पर्न सक्छ। सानो सानो ठुलो एकदमै स्टेजको प्रोग्रामले सफल भइने होइन, भिडले कोही सफल हुँदैन। भिडले सफल हुने भए त यहाँ कति मान्छे नेताहरूले उचालेर जुलुस सफल हुन्छ, भिडले हुँदैन, विचारले हुने हो। विचारले हामी सफल हुन्छौँ। 5जना किन नहुन्, ती 5जना एकदमै बौद्धिक रूपमा सफल मान्छे रहेछन् भने 500जनाको भेट चाहिँदैन, त्यही 5जनाले काफी हुन्छ। त्यसकारण आफ्ना गाउँघरमा भएका 5-7 जना 10 जनालाई जम्मा गरौँ, बसौँ, हामीलाई केही लाग्छ चाहिँदैन। भेस्टिज भनेर जानुपर्ने होइन, गाउँ गाउँमा कार्यक्रमका रूपमा जाउँ, गफ गरौँ, उहाँका पीडा पनि सुनौँ। थोरै अन्तिममा यस्तो पनि छ है, तपाईँहरू जोडिनुहोस्, यसरी हामीलाई काम गर्ने दिदीहरूले दाइहरूले काम गर्नुभएको छ भनिदिउँ, त्यो एउटा विश्वास बढ्न सक्छ। ए फलानु भाइ आउनुभएको छ, अर्जुन नै आएर भन्नुभएको छ भन्ने पनि त छ नि तपाईँले, कतै अर्जुन नै आउनु भएको छ, भाइले भनेको ठिक हुन्छ भन्ने। इक्जाम्पल अहिले हामीले होस्टेल खोलेका छौँ है, होस्टेलमा लगभग यति धेरै विश्वास गरेर आफ्नो छोरीहरू पठाइदिनु भएको छ क्या, त्यहाँ राखिदिनु भएको छ, एउटा विश्वास पनि हुँदो रहेछ। त्यस कारण यो मैले पाएको थोरै केही प्रेम तपाईँहरूसँग जोड्न चाहन्छु, तपाईँहरूलाई दिन चाहन्छु, बाँड्न चाहन्छु, मसँग जोडिएका मान्छेहरू तपाईँहरूलाई दिन चाहन्छु। त्यस कारणले त्यसरी हामी सफल बनेर यो बिजनेसमा हामी सबै सफल बन्ने। यो म सफल बन्नु छैन, म बनौँला नबनौँला मतलब छैन होइन, मेरो आफ्नै गोरेटो छ। तर मैले जाने कुरा तपाईँहरूको एउटा परिवार छ, तपाईँहरू कतिको त के छ यही नै हो अब विकल्प, अरू केहीमा जान सकिन्न भनेर आउनु भएको छ। हाम्रो धेरै विकल्प हुन सक्छ नि त जीवनको वेमा, अझै पनि यात्रा त लामो छ। तर जब अब यही विकल्प भनेर आउनु भएको छ भने एकदमै दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, त्यो मेहनतमा तपाईँको इँटा बन्न हामी तयार छौँ। तपाईँहरूलाई एक्लो फिल हुन दिँदैन। यो म भेस्टिजको एउटा मेम्बर भएर भने एउटा आम तपाईँहरूको भाइ, साथी, दाई, एउटा परिवारको सदस्य सम्झिनुहोस्, त्यसरी तपाईँहरूलाई आग्रह गरेर। अनि भेस्टिजको मेम्बर पक्कै हो, अब होइन भनेर पनि भएन, म जोडिएको छु, राम्रो लाग्यो, यिनले पछि जोडी।